दर्शक महानुभावहरू नमस्कार, यहाँहरूलाई धेरै धेरै स्वागत गर्न चाहन्छु। रवि लामिछानेका शुभचिन्तकहरूका लागि, समर्थनका लागि खुसी खबर पनि हुनसक्छ। भिडियोलाई कृपया अन्तिम समयसम्म हेर्नुहोला। अहिले पछिल्लो समयमा के हल्ला आइरहेको छ भने मिडियामा कतिपय मिडियाहरूले चाहिँ जस्तो रवि लामी छुटे भर्खरै, रवि लामिछानेको बारेमा आयो खुसीको खबर, यस्ता खबरहरू तपाईँहरूको माझमा आइरहेका छन्। तपाईँहरूले हेरि पनि राख्नु भएको छ होला पक्कै पनि। रवि लामिछानेको बारेमा के आयो त नयाँ कुराहरू, तपाईँहरूलाई हामी सबै कुराहरू यसै भिडियोमा राख्नेछौँ। अहिले तपाईँ हेर्दै हुनुहुन्छ मेरो अपडेट टिभी। मेरो अपडेट टिभीमा आज मात्रै फर्स्ट टाइम हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, छेउमा रहेको बेललाई दबाउनुहोस् अनि अल बटनलाई पनि दबाउनुहोस्। दर्शक महानुभावहरू, अहिले पछिल्लो समयमा यस्ता खबरहरू पनि बाहिरिएका छन्। रवि लामिछाने छुट्ने पक्का भइसकेपछि चाहिँ गगन थापा, नेपाली काङ्ग्रेसका महामन्त्री, उनी चाहिँ अहिले रवि लामिछाने छुट्ने पक्का भइसकेपछि उनी चाहिँ अहिले इन्डियातिर भागेको भन्ने कुराहरू पनि न्युजहरू सार्वजनिक भएको छ। यो सबै कुराहरू चाहिँ सत्यता चाहिँ नहुन पनि सक्लान् भन्ने कुरा पनि यो तपाईँहरूलाई पनि यो स्पष्ट गराउन चाहन्छु। अहिले धेरै रविका शुभचिन्तकहरू निकै चिन्तितमा हुनुहुन्छ र रवि लामिछाने 100% छुट्छन् भन्ने पनि ग्यारेन्टी चाहिँ छैन। हामीले यसो आकलन गर्दा पनि विभिन्न मुद्दाहरू उनी विरुद्ध चाहिँ जुन दर्ता भएका छन् तपाईँहरूलाई थाहा नै छ। तपाईँहरू समाचारहरू रवि लामिछानेको शुभचिन्तक हुनुहुन्छ, समर्थन हुनुहुन्छ भने त नियमित रूपमा रवि लामिछानेका न्युजहरू, समाचारहरू तपाईँहरू हेर्दै हुनुहुन्छ डेली रूपमा, होइन त? पक्कै पनि रवि लामिछानेलाई के भन्न चाहनुहुन्छ अनि देशकै कान्छो न्यायाधीश पोखराका उहाँलाई के भन्न चाहनुहुन्छ, नीतिश राई उहाँलाई, र सम्बन्धित अदालतले पक्कै पनि मलाई न्याय दिनेछ भनेर राष्ट्रिय स्वतन्त्र पार्टीका केही समय अगाडिसम्म सभापति पनि हुनुहुन्थ्यो उहाँ, र उहाँको चाहिँ अहिले संसद पद पनि लम्बित गरिसकेको छ सरकारले। र यसमा चाहिँ जुन स्पष्ट तपाईँहरूसँग म कुराकानी गर्न चाहन्छु, दर्शक महानुभावहरू, साथीहरू, होइन, अहिले जुन सरकारले लागि परेर चाहिँ रवि लामिछाने विरुद्ध चाहिँ रवि लामिछानेलाई चाहिँ सिद्धाउनै खोजेको हो सरकार लागि परेर, केपी लागि परेर, जुन गगन थापा चाहिँ लागि परेर उसलाई सिद्धाउन खोजेको भन्ने कुराहरू पनि मिडियामा आइरहेका छन्। तपाईँहरूलाई अवगत नै छ पक्कै पनि। तपाईँहरू नियमित रूपमा समाचारहरू हेर्नुहुन्छ भने चाहिँ तपाईँहरूलाई के लाग्छ त, के साँच्चैकै नै केपी ओली प्रधानमन्त्री अथवा भनौँ महामन्त्री गगन थापाहरू यिनीहरू मिली नै सिद्धाउन खोजेका हुन् त? आफ्नो मनमा लागेका स्वतन्त्र विचारहरू चाहिँ अनिवार्य लेख्नु होला। दर्शक महानुभावहरू, अहिले हाल सरकारमा रहेका प्रधानमन्त्री केपी ओलीज्यूलाई के भन्न चाहनुहुन्छ? र अहिले धेरै दर्शकहरूले आरोप पनि लगाइरहनु भएको छ, सरकारमा रहेका सरकार नै लागि परेर चाहिँ रवि लामिछानेलाई, राष्ट्रिय स्वतन्त्र पार्टीका रवि लामिछाने, पूर्व गृहमन्त्री सम्म रहेका लामिछानेलाई चाहिँ फसाएर यो गरिएको हो, फसाइएको हो सरकारद्वारा। गगन थापाले बारम्बार पटक पटक संसदमा कुरा उठाएका हुन्, विविध कुराहरू गरिराख्नु भएको छ। तपाईँहरू के भन्न चाहनुहुन्छ? आफ्नो मनमा लागेका विचारहरू लेख्न सक्नुहुन्छ। यो भिडियोलाई सक्दो सेयर गर्नुहोला। दर्शक महानुभावहरू, आजको बसाइबाट म ज्ञापन पनि बिदाउन चाहन्छु। बिदा दिनुहोस्, नमस्कार। तपाईँको बाँकी समय शुभ बितोस्, सबैको जय होस्।